सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जोइको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू, समय पद्धति, के कस्ता योगहरू जन्म भएको छ र तिनका शान्ति स्वस्ति विधि पद्धति, तपाईको समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै हामीले विभिन्न समयमा चिनाका कुण्डलीमा योगहरूको बारेमा तपाईहरूलाई जानकारी गराउँछौँ। यस्तै यो नागयोग भन्ने कुरा के हो र किन बन्दछ नागयोग भन्ने कुरा हुन्छ। कति ज्योतिषीय अध्ययन र व्यक्तिहरू, कति ज्योतिष बनेर हिँड्ने व्यक्तिले नागयोग छँदै छैन, हुँदै होइन पनि भन्नुहुन्छ। कुनैले नागदोष लाग्छ भन्नुहुन्छ। अब तपाईहरू कसको विचार, सिद्धान्त र कसको भनाइमा लाग्नुहुन्छ त्यो तपाईमा भर पर्ने कुरा हुन्छ। यदि तपाईको चिनाको कुण्डलीमा नागयोग परेको छ भने के के हुन्छ त? तपाईको स्वरूपहरू बिगारिन सक्छ, कुनै आँखा ठुलो सानो हुन्छ, कुनै बुद्धि बङ्गरा दाँतहरूको समस्या हुन्छ, कानको समस्या हुन्छ, कुनै अङ्गहरू साना ठुला हुन्छन् र हातखुट्टा टुटफुट हुन्छ, कि बाणी बोली स्वास्थ्यमा समस्या आउँछ, कि भगभगाएर बोल्ने हुन्छ, कि सन्तानहरू लुलु लङ्गडो अपाङ्ग बन्छ, कि घरमा कसैको विवाह नभएर रहिरहेको हुन्छ। यो चिनाको कुण्डलीमा कालसर्पयोग परो भने। र कालसर्पयोग धेरै प्रकारका हुन्छन्। ज्योतिषीय अध्ययनमा 288 प्रकारको अध्ययन गरिन्छ कालसर्पयोगमा। र त्यो 288 प्रकारको होइन, 288 प्रकार इन्टु 12 इन्टु 9 मा गुणन गर्दाखेरिमा बन्छ। जस्तो विद्वानहरूद्वारा अनुसन्धान गर्दा कालसर्पयोग मेष राशिदेखि मीन राशिमा अन्त्य हुन्छ। अब मेष राशिमा राहु बस्यो, सप्तम स्थानमा केतु बस्यो भने राहुबाट सुरु भएको नागयोग भयो। अब दोस्रो स्थानमा राहु बस्यो भने अष्टम स्थानमा केतु बस्यो, सबै ग्रहलाई एकातिर राखो। तेस्रो स्थानमा राहु बस्यो, भाग्य स्थानमा केतु बस्यो भने सबै ग्रहलाई एकातिर राखो भने यसरी बन्दै जाँदा राहुबाट 12वटा कोठा बन्यो। यस्तै अब केतुबाट सुरु भएको नागयोग परो, राहुमा गएर अन्त्य भयो, सबै ग्रहलाई यतातिर राखेको छ। जस्तो लग्नमा केतु बस्यो, सप्तम स्थानमा राहु बस्यो, अरू तपाईँको दोस्रो स्थानमा, तेस्रो स्थानमा, चौथो, पाँचौँ, छैटौँमा सबै ग्रहहरू भए भने तपाईँलाई के भयो? केतुबाट सुरु भएको नागयोग परो। 12 बाह्र कति हुन्छ? 144 हुन्छ। यस्तै 144 इन्टु बन्दै 9वटा कोठामा 9वटा ग्रहबाट बन्छ। कसरी भन्दा आंशिक पनि बनेको हुन्छ, एउटा ग्रह मात्र बाहिर राखे र या सबै ग्रहभित्र राखेर राहु र केतु एकातिर भएर भने केतुबाट सुरु भएको हो कि राहुबाट सुरु भएको हो भन्ने कुरा हुन्छ, एउटा कुरा। अर्को कुरो त छैन, सूर्यलाई कहिलेकाहीँ बाहिर राखेर पनि नागयोग पर्छ, अरू ग्रहलाई भित्र राखेर। कहिलेकाहीँ चन्द्रमालाई बाहिर राखेर मात्रै अरू ग्रहलाई पनि भित्र राखेर पर्छ। कहिलेकाहीँ मङ्गल ग्रहलाई बाहिर राख्छ, अरू ग्रहलाई भित्र राखेर पनि नागयोग पर्छ।
कहिलेकाहीँ बुध ग्रहलाई बाहिर राखेर अरू ग्रहलाई भित्र राखेर पनि नागयोग पर्छ। तपाईँको कहिलेकाहीँ के हुन्छ त भन्दाखेरिमा बृहस्पति ग्रहलाई बाहिर राखेर अरू सबै ग्रहहरूलाई भित्र राखेर पनि नागयोग पर्छ। र कहिलेकाहीँ तपाईँहरूको के हुन्छ भन्दाखेरिमा शुक्र ग्रहलाई बाहिर राखेर अरू ग्रहलाई भित्र राखेर पनि नागयोग पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा एउटा ग्रह मात्रै बाहिर राखेर पनि बनेको हुन्छ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सबै ग्रहलाई एकातिर राखेर पनि बनेको हुन्छ, केतुबाट अथवा राहुबाट। यसरी नागयोग बन्छ तपाईँहरूको चिनाको कुण्डली। तपाईँले यो नागयोग परिसकेको मान्छेको के हुन्छ, बाणी बोली स्पष्ट हुँदैन कि हाइट हुँदैन, हाइटमा पनि समस्या ल्याउँछ, मान्छे बामपुडको हुन्छ नि, नागयोग परेको हुन्छ। बुध मङ्गल ग्रह कमजोर हुन्छ अथवा नागयोग परेको हुन्छ तपाईँहरूको चिनाको कुण्डली। र तपाईँको कुनै अङ्गहरू प्रत्यारोपण गराइदिन्छ यो नागयोगले। र यसरी योगका कारण के हुन्छन् भन्दा कालसर्प योग भनेको त धेरै प्रकारको हुन्छ। अनन्त कालसर्प योग हुन्छ, जस्तो राहुबाट सुरु भयो, लग्नमा राहु भयो, र अब यो अनन्त कालसर्प योगले के गर्छ भन्दाखेरि प्रथम भावमा भनेको त्यहाँ जति नै सुक अङ्क लेखोस्, 1 लेखोस्, 10 लेखोस्, 12 लेखोस्, 5 लेखोस्, 6 लेखोस्, मतलब भएन कि लग्नमा एक नम्बरमा अब 6 लेखेरै बसे पनि के भयो त कन्या लग्नमा बस्यो, राहु लग्नमा बस्यो, र राहु लग्नमा बसे सप्तम स्थानमा केतु बस्यो भने सबै ग्रहलाई एकातिर राख्यो भने अनन्त काल सर्पयोग भयो। अब यो अनन्त काल सर्पयोगले के हुन्छ त भन्दाखेरिमा लग्नमा राहु सप्तम स्थानमा केतु बस्यो भने यस्तो योगमा जन्मेको व्यक्तिको शिक्षा साधारण खालको हुन्छ, धेरै पढ्न दिँदैन र धेरै बोल्न खोज्दैन यस्तो मान्छे, र समय आएपछि सबै कुराको बदला लिने कोसिस गर्छ यस मान्छे, र स्वभाव बदला लिएरै छोड्ने स्वभावहरू प्रवृत्तिहरू हुन्छ, र व्यवहारमा धेरै मेल हुने किसिमको जिम्मेवारीपूर्ण हुँदैन यस्ता मान्छे, र अर्कालाई दोषहरू थुपार्ने काम हुन्छ। यस्ता कालसर्पयोग परेको मान्छेले अर्काको निन्द्राहरू गर्ने गर्छ, आफ्नो दोषको निवारणको थाहा पाउँदैन, किनकि केही विद्वानका कुरा, केही ज्ञानका कुरा, धर्मका कुरा, केही शास्त्रका कुरातिर के हुन्छ, गर्ने होइन यो होइन भन्ने कुरा हुन्छ, बढी निन्द्राहरू गर्न मन लाग्छ। केटो मान्छे छ भने विदुर बन्नुपर्छ, छिटै श्रीमतीलाई गुमाउनुपर्छ। केटो मान्छे छ भने के श्रीमतीलाई र श्रीमती छ भने श्रीमानलाई छिटै गुमाउनुपर्छ, शास्त्रमा लेखिएको छ। अब तपाईँको लग्नमा राहु सप्तम स्थानमा केतु बस्यो, बाह्रौँ स्थानमा बुध र मङ्गल राष्ट्रपति योग पऱ्यो भने तपाईँले सुनिश्चित केटी मान्छे छ भने आफ्नो श्रीमानलाई, केटो मान्छे छ भने आफ्नो श्रीमतीलाई गुमाउनै पर्छ। त्यो कतिको व्यक्तिहरूको चिनाको कुण्डली हामीले अध्ययन गरेको पढाइ अनुसार हुँदो रहेछ कि नै त, यो किताबमा त लेखो, यस्ता ग्रहहरू बसेको मान्छेको हुँदो रहेछ कि नै त भनेर अध्ययन गर्दाखेरि सेम मिल्न जान्छ। त्यसरी पढेर मात्रै पनि हुँदैन, प्र्याक्टिस पनि गर्न जान्नुपर्छ। यस्तै कुलिक कालसर्पयोग हुन्छ। अब यो कुलिक कालसर्पयोग भनेको के भन्दा पुरुष राशिमा बसो कि स्त्री राशिमा बसो त। अब द्वितीय भावमा राहु बसो र अष्टम स्थानमा केतु बसो, तपाईँलाई कुलिक नाम गरेको कालसर्पयोग पर्यो। अब त्यसमा पुरुष राशिमा बसेको छ कि स्त्री राशिमा बसेको छ? पुरुष राशि कतिवटा छन्, स्त्री राशि कतिवटा छन्, र पुरुष राशिमा बसेपछि कस्तो फल प्राप्त हुन्छ र स्त्री राशिमा कस्तो फल प्राप्त हुन्छ भनेको छ। र कुलिक काल नाम गरेको सर्पको नजर दोष लाग्छ, चाहे तपाईँ केटो मान्छे हुनुहोस् चाहे तपाईँ केटी मान्छे हुनुहोस्, र के हुन्छ भने यस्ता मान्छेको नजर दोष लाग्छ। कस्तो? कसैलाई नजर दोष लाग्ने गर्छ। त्यो मान्छेले कसैलाई केही भनिदियो भने त्यो मान्छेको क्षति हुन पुग्छ। र यस्ता मान्छेको नजर दोष पनि लाग्छ र यस्ता मान्छेको जन्मदिने पिताको देवासान भइसकेपछि मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि भन्दैन। दोस्रो स्थानमा राहु बसेको छ भनेपछि पिताको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि भाग्य उदय हुन्छ।
र नजर दोषहरू पनि लाग्छ, धेरै दुःख पनि पाइन्छ। घरमा जनावर पशु पालन गर्नु हुँदैन, धन सम्पत्ति अर्काले खाइदिन्छ, अर्काले फसाइदिन्छ। दोस्रो स्थानमा राहु बस्यो भने र अष्टम स्थानमा केतु बस्यो भने चोटपटक दुर्घटना हुन्छ बाइक गाडीबाट। गाउँघरमा काम गर्ने मान्छेलाई के हुन्छ, भिरबाट, जङ्गलबाट, रुखबाट, घरका छतबाट। त्यसो भएर गाउँघरमा बसेर भिरबाट लड्ने होइन, सहरमा बसेर सुरक्षित हुने होइन। सहरमा पनि के हुन्छ, घरमा लुगासुगा सुकाउँदाखेरि छतबाट खसेर हुन्छ। किन हुन्छ भन्नुहुन्छ नि तपाईँहरूले, ओहो फलानु मान्छे त बजारमा बसेको थियो अरे घरको छतबाट खस्यो अरे भन्नु तपाईँहरू चकित पर्नुहुन्छ नि। त्यो चकित पर्नु पर्दैन, उसको चिनाको कुण्डलीमा त्यही योग छ भयो। त्यसो भएर तपाईँको यी बासुकी कालसर्पयोग भन्ने हुन्छ। यो बासुकी कालसर्पयोगले के गर्छ? यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा तेर्सो स्थानमा राहु बसो, भाग्यमा केतु बसो। अब तेर्सो स्थानमा राहु बसो, भाग्यमा केतु बसो भने यो बासुकी नाम गरेको कालसर्पयोग पर्छ र यस्तो मान्छेको भाग्योदय ढिलो हुन्छ। अब तपाईँ विदेश गएर बस्नु भने विदेशी नागरिक हुन ढिलो, जागिर खानुभयो भने प्रमोसन हुनु ढिलो, विवाह हुन ढिलो, विवाह भए सन्तान हुन ढिलो, विवाह पनि भयो सन्तान पनि भयो, तर तपाईँले दुःख भयङ्कर पाउनुपर्छ, रात दिन मिहिनेत गर्नुपर्ने, परिश्रम बढी गर्नुपर्ने, हैरानीहरू दुःखहरू बढी भोग्नुपर्ने, तर स्तर उन्नतिमा अवरोध गर्ने। तपाईँले बिहा पनि गर्नुभयो ठिक छ, ज्योतिषले त भन्थ्यो सन्तान हुन बिहा हुन ढिलो भन्थ्यो, मैले त 18 वर्षमा बिहा गरेर छोराछोरी भएँ भनेर मक्ख नपर्नु होला कि तपाईँको प्रगति हुन ढिलो, तपाईँ सुखी सम्पन्न हुन ढिलो। कार्ल मार्क्सको पनि भाग्यस्थानमा राहुकेतु बसेको थियो, उनी 47 वर्षमा चीनको राष्ट्र निर्माता भएका हुन्। नेपोलियन बोनापार्टको पनि कालसर्पयोग परेको थियो। सद्दाम हुसेनको चिनाको कुण्डलीमा दशौं स्थानको मालिकसँग राहुकेतु बसेर पापी गरेर भाग्यमा बसेको थियो, अमेरिकाले फाँसी दिएको। ओसामा बिन लादेनलाई पनि कालसर्पयोग परेको थियो। ओसामा बिन लादेन विश्वको आतङ्ककारी व्यक्तिको पनि के थियो त, चिनाको कुण्डलीमा कालसर्पयोग थियो। त्यस्तो मान्छेलाई के थियो, कुलिक काल नाम गरेको कालसर्पयोग परेको थियो। अनि उहाँलाई अमेरिकाले 20 वर्ष लागेर 20 खरब अमेरिकी डलर खर्च गरेर अन्त्य गरेको हो। त्यसरी यस्ता कालसर्पयोग परेका मान्छेहरू धेरै शक्तिशाली पनि भन्छ, किनकि तपाईँले नराम्रै नराम्रो हुन्छ भन्ने कुरा है। यी नागयोग परेका मान्छेहरूको के हुन्छन् त भन्दाखेरिमा शक्तिशाली पनि बन्छन्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो। यस्तै नेपालमा 5 चोटि प्रधानमन्त्री भनेर सामान्य ज्ञानमा लेखिएछ गिरिजाप्रसाद कोइरालाको, भन्न त 6 चोटि भनेर भन्छन्, त्यो चाहिँ वायद कुरा हो। गिरिजाप्रसाद कोइरालाको पनि के थियो त, कालसर्पयोग परेको थियो। जस्तै कालसर्पयोग परेको थियो, राजा वीरेन्द्रको पनि नागयोग परेको थियो, शनि र मङ्गल एकै ठाउँ महाअग्नियोग परेको थियो। यस्तै ठुला ठुला यी विद्वान बन्ने व्यक्तिहरूको, शक्तिशाली हुने व्यक्तिहरू के हुन्छ, नागयोग परेको हुन्छ। तर सुशील कोइराला ढिलो प्रधानमन्त्री हुनुभयो, उहाँको विवाह पनि भएन, सन्तान पनि भएन, किनकि कालसर्पयोग परेको थियो, भाग्यमा राहुकेतु थियो। किनकि उहाँको विवाह नहुने योग, सन्तान नहुने योग र ढिलो देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने योग थियो। यस्तै शङ्खपाल नाम गरेको कालसर्पयोग तपाईँको चौथो स्थानमा राहु, दशौं स्थानमा केतु बस्यो भने शङ्खपाल नाम गरेको कालसर्पयोग पर्छ, सबै ग्रहलाई एकातिर राख्यो भने। र यो शङ्खपाल नाम गरेको कालसर्पयोग एकदम शक्तिशाली हुन्छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु गएर बस्यो भने एकदम शक्तिशाली हुन्छ। यस्तै त्यही चौथो स्थानमा राहु, दशौं स्थानमा केतु गएर कर्कट राशिमा र मकर राशिमा बस्यो भने देशको प्रधानमन्त्री राष्ट्रपति बन्छ भने के छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। नेपालको शेरबहादुर देउपाको त्यस्तै हो। किन चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ, कर्कट राशिमा राहु बसेको छ, मकर राशिमा केतु बसेको छ, धन सम्पत्ति सबै हानि विनाश गराउने कुण्डली। यस्तै यी तपाईँहरूकै चिना कुण्डलीमा लेखिएका हुन्छन्। त्यसो भएर अहिले राम्रो छ भनेर तपाईँहरू मक्ख नपर्दा हुन्छ, किनकि चौथो स्थानमा राहु, दशौं स्थान केतुले बस्यो भने राजा समानकै पनि बनाउँछ, पढ्दै गयो भने डाक्टर पनि बनाउँछ, विदेश गएर बसे विदेशी नागरिक पनि बनाउँछ, तर धन सम्पत्ति अर्काले खाइदिन्छ। जसरी मौरीले थुपारेर राखेको मह जस्तै लास्टमा मान्छेले काटेर खाइदिन्छ, त्यस्तै। त्यसो भएको कारणले शेरबहादुर देउपाको चौथो स्थानमा राहु, दशौं स्थानमा केतु बसेकै छ चिनाको कुण्डली। त्यसो भएर यो समस्या भनेको। पद्मनाम गरेको कालसर्पयोग, अब पद्म नाम गरेको कालसर्पयोगले के हुन्छ? पद्म नाम गरेको कालसर्पयोग पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु बस्यो भने पद्म नाम गरेको कालसर्पयोग हुन्छ। एसएलसीमा 11 12मा ब्याचलरमा ब्याग 100मा 100% लाग्छ, बोर्डै टच भयो भने लाग्छ, ब्याक लाग्छ अथवा ग्याप हुन्छ एक वर्ष। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु बस्यो र निचो भएर बस्यो भने आफ्नो सन्तानको काजक्रिया आफैले सुनिश्चित गर्नै पर्छ। आफूभन्दा अगाडि छोरा भए पनि छोरा भयो भने, छोरी छ भने पनि छोरा छ भने पनि आफूभन्दा अगाडि डेट भएरै छाड्छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु निचो भएर बस्यो, पञ्चम स्थानमा भाग्य स्थानमा पनि पापी ग्रह गएर बस्यो, पञ्चम स्थानमा राहु केतु बस्यो भने आफ्नो सन्तानको काजक्रिया आफैले गर्नै पर्छ, त्यो बाध्यता हो। आफ्नो नभए भने आफ्नो दाइको भाइको छोराछोरीको गर्नै पर्छ तपाईँहरूको चिनाको हुन्छ। तर निचो हुनु पर्यो र कुनै पनि शुभ ग्रहले नदेखेको हुनु पर्यो, त्यो सुनिश्चित हुन्छ। ग्रह जति कसैको केही लाग्दैन। यस्तै महापद्म नाम गरेको कालसर्पयोग। अब महापद्म नाम गरेको कालसर्पयोग भनेको छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतु बस्यो भने, छैटौँ स्थानमा राहु बस्यो भने दुश्मनले कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिले आक्रमण गर्न सक्दैन तपाईँको चिनाको कुण्डली। अब तपाईँको मेरो त छैटौँ स्थानमा राहु बसेको छ, ज्योतिषले भन्थ्यो आक्रमण गर्न सक्दैन, कुनै व्यक्तिले पनि केही चलाउन सक्दो रहेछ भनेर। लग्नको मालिक छैटौँ स्थानमा गएर बस्यो, त्यसैमा राहु बस्यो भने तपाईँलाई दुश्मनबाटै मृत्यु हुन्छ। फेरि लग्नको मालिक छैटौँ स्थानमा बस्यो, छैटौँ स्थानमा पापी गरेर बस्यो भने तपाईँलाई ठुलो योजना अनुसारको दुश्मनबाट आक्रमण हुन्छ। तपाईँलाई महिनौ वर्षौँ लाएर योजना बनाइरहेका हुन्छ हरेक व्यक्तिहरूले। तपाईँको यो महापद्म नाम गरेको कालसर्पयोग। यस्तै तक्षक नाम गरेको कालसर्पयोग हुन्छ तपाईँको चिनामा। सप्तम स्थानमा राहु, लग्नमा केतु बस्यो भने, सप्तम स्थानमा राहु बस्यो र कुनै पनि शुभ ग्रहले तपाईँको राज्य स्थानमा, भाग्य स्थानमा, 11औं स्थानमा, तेर्सो स्थानमा, चौथो स्थानमा, लग्नमा शुभ ग्रह भएन भने तपाईँको श्रीमतीको आचरण व्यवहार ठिक छैन भन्ने कुरा बुझे हुन्छ। यदि तपाईँ श्रीमती हुनुहुन्छ र तपाईँको श्रीमतीको चिना कुण्डलीमा सप्तम स्थानमा राहु छ भने मेरो श्रीमान ठिक छैन भन्ने कुरो बुझे हुन्छ। किन? कुनै पनि शुभ ग्रहले देखेन भने मेरो श्रीमानको आचरण व्यवहार ठिक छैन भन्ने कुरो सुनिश्चित हुन्छ। र सप्तमी स्थानमा राहु बसो श्रीमतीको छ भने श्रीमानले, श्रीमानको छ भने श्रीमतीले धन सम्पत्ति अर्कालाई दिने योगहरू बन्छ। रोगी ऋणी श्रीमती पर्छ, सर्जरी अपरेसन हुन्छ। श्रीमानको छ भने श्रीमती, श्रीमती छ भने श्रीमानको सर्जरी अपरेसन रोग ऋण शत्रु हुन्छ तपाईँको चिनाको कुण्डली। यस्तै यो तक्षक नाम गरेको कालसर्प। अब यस्तै तपाईँको अष्टम स्थानमा राहु बसो र दोस्रो स्थानमा केतु बसो भने कुन कालसर्पयोगको नाम पर्छ त भन्ने कुरा हुन्छ। यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै अष्टमी स्थानमा राहु, दोस्रो स्थानमा केतु बसो भने कर्कोट नाम गरेको कालसर्पयोग पर्छ। यो कालसर्पयोगले के हुन्छ त भन्दाखेरि मानिसलाई हार्ट एट्याक हुन्छ, मानिसलाई रक्त सञ्चारको समस्या ल्याउँछ, मानिसलाई छालाको समस्या ल्याउँछ, मानिसलाई दुर्घटना बनाउँछ र मानिसलाई के हुन्छ भने हार्ट एट्याक हुन्छ, थाहा नै हुँदैन। किनकि अष्टमी स्थानमा राहु बसो, दोस्रो स्थानमा केतु बसो भने मान्छे हार्ट एट्याक हुन्छ, किनभने त्यो रक्त सञ्चार सर्कुलेसनमा समस्या बनाइदिन्छ। अष्टमी स्थान भनेको के हो त? रोग ऋण शत्रु मृत्यु स्थान हो, मार्केश स्थान हो। र मार्केश स्थानको के हुन्छ? राहुले हार्ट एट्याक हुन्छ मानिसलाई। यस्तै शङ्खचुडाल काल नाम गरेको कालसर्पयोग, भाग्यमा राहु बसो, भाग्यमा राहु बसो भनेपछि नौ भावमा राहु, तेर्सो स्थानमा केतु बस्यो भने के हुन्छ? भाग्य उदय ढिलो हुन्छ र भाग्यमा भयङ्कर भयङ्कर ठुला ठुला सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ, नभएका झुट्टा आरोपहरू लाग्छ, नभएको दुःख कष्ट व्यक्तिहरूले दिन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, सुन छोए पनि ढुङ्गामा पित्तलमा परिणत हुन जान्छ, गरेका कार्यहरू त्यतिसम्म हानि नोक्सानी पुर्याइदिन्छ भाग्यमा राहु बस्यो भने। र 46 वर्ष, 48, 52 वर्ष, 58 वर्षमा त्यसपछि मात्रै त्यो मान्छे सुखी सम्पन्न र शक्तिशाली बन्छ, त्यहाँभन्दा अगाडि बहुतै सङ्घर्ष गर्नुपर्छ। यस्तै पातक नाम गरेको कालसर्पयोग हुन्छ। दशम स्थानमा राहु, चौथो स्थानमा केतु बस्यो भने सबै सातवटै ग्रहलाई भित्र राख्यो भने यस्तो योगमा जन्मने मानिस अत्यन्तै विलासी जीवनवाला मान्छे हुन्छ। आर्थिक स्तरमा हुने अनि गुमाउने, हुने गुमाउने बनिरहन्छ।
बाबुलाई अनेक थरीको रोगहरू लाग्छ, किनकि राज्य स्थानमा राहु बस्यो, पिताको स्थानमा राहु बस्यो त पितालाई रोगी त भइगयो। माता स्थानमा केतु बस्यो, पितालाई मातालाई वियोग जनाउनु परिगयो। तर त्यसरी हुँदैन। तपाईँको चौथो स्थानमा केतु बसेको छ, दशौं स्थानमा राहु बस्यो भनेपछि दशौं स्थानको मालिक त्यस्तो तीनवटा कोठामा गएर बस्यो र माता स्थानको मालिक त्यस्ता तीनवटा कोठामा गएर बस्यो भने तब मात्र उसको जन्मदिने माता पिताको के हुन्छ, हानि नोक्सानी भइसकेको हुन्छ, नत्र हुँदैन फेरि। त्यसरी तपाईँको यो पातक नाम गरेको कालसर्पयोग हुन्छ। र विषधार नाम गरेको कालसर्प, विषधार नाम गरेको भनेको 11औं स्थानमा राहु र पञ्चम स्थानमा केतु बस्यो भने यो विषधार नाम गरेको हुन्छ। यो चाहिँ अत्यधिक मान्छेलाई के हुन्छ, शक्तिशाली बनाउँछ। यस्ता व्यक्तिले घुसखोरी र दुई नम्बरी र भ्रष्टाचार मात्र गरेका हुन्छन्। जुनसुकै देश राष्ट्रमा जुनसुकै व्यक्ति भए पनि त्यस्ता व्यक्तिले भ्रष्टाचार, दुई नम्बरी र कालो धन मात्रै थुपारेको हुन्छ त्यो मान्छेले भन्ने कुरा स्पष्ट हुन्छ, कुनै दुई कुरा छैन। किनकि पञ्चम स्थान केतु 11औं स्थानमा राहु भनेको दुई नम्बरीबाट मात्र पैसा कमाएको छ, कालो धन मात्र थुपारेको छ यसले भन्ने कुरा स्पष्ट हुन्छ। तर त्यहाँ शुभ ग्रह बसो, त्यसैमा ग्रहण दोष छ भने यो मान्छेसँग धनै छैन भन्ने कुरो बुझिन्छ। त्यसरी चिनाको कुण्डली बनेको हुन्छ। शेष नाम गरेको कालसर्पयोग भनेको 12औं स्थानमा राहु, छैटौं स्थानमा केतु बस्यो भने शेष नाम गरेको कालसर्पयोग हुन्छ। यी कालसर्पका 12वटा प्रकार भए। यो कालसर्पयोगका 12वटा प्रकार भइसकेपछि यो कालसर्पयोग हुँदै हुँदैन भन्ने ज्योतिषले कहाँबाट बन्यो त, कसले नाम राख्यो त? हो, त्यसो भएर तपाईँका चिनाको कुण्डलीमा यसरी यी कालसर्पयोगहरू बन्छ। अब यी कालसर्पयोग भए, अब यी कालसर्पयोग भइसकेपछि तपाईँको चिनाको कुण्डलीमा कालसर्पयोग भङ्गयोग बनेको हुन्छ। कालसर्पयोग भङ्ग बन्ने सूत्रहरू 1200 भन्दा बढी हुन्छ। अब कालसर्पयोग त भनिदियो ज्योतिषले, ज्योतिष कहाँ जानुभयो भने के त तपाईँलाई त कालसर्पयोग छ, तपाईँ डराउनु भयो। कालसर्प, काल भनेको मृत्यु, सर्प भनेको यो गोखो सर्पले टोकेपछि त मान्छे बाँच्दै बाँच्दैन, कालसर्पयोग पऱ्यो भन्यो गुरुले, अब मैले चाहिँ के गर्ने होला भन्नुहुन्छ तपाईँ। त्यो होइन। यो त कस्तो छ भन्दाखेरिमा जान्ने मान्छेले मान्छेलाई बुझाउने हो, नजान्ने मान्छेले के गरिरहेको हुन्छ भन्दाखेरिमा छोरी कुटेर बुहारी तर्साउने भन्ने आन हुन्छ नि, हो त्यस्तै गरेको हुन्छ ज्योतिषहरूले। कसरी? अब छोरीलाई गाली गरे जस्तो गर्ने त बुहारीले भने अब सबै भन्ने कुरो। त्यसो भएर तपाईँको कालसर्पयोग त पऱ्यो ज्योतिषले भन्यो, तपाईँ आत्तिनु पर्ने, डराउनु पर्ने, खर्च गर्नुपर्ने कुनै कुरो छैन। जस्तो तपाईँको लग्नमा सूर्य उच्चको भयो, कालसर्पयोग भङ्ग भयो, लाग्दै लागेन। अब त्यही कालसर्पयोगभित्र पऱ्यो तपाईँको र केन्द्रपति कुनै ग्रह उच्चको छ, सोगिरी छ, कालसर्प दोषै लाग्दैन, त्यो बन्नै दिँदैन उसले। ती के हुन्छन् त? कालसर्पयोग भङ्ग भन्छ। जस्तो तपाईँको चाहिँ दोस्रो स्थानमा राहु बसो, अष्टम स्थानमा केतु बसो, तपाईँलाई पूर्ण नागयोग पर्यो। अब चौथो स्थानमा शनि 7 लेखेर उच्चको बस्यो भने तपाईँलाई कालसर्पयोग होइन कि महाकालसर्पयोग पऱ्यो भने केही पनि हुँदैन। त्यसै भएर सबैलाई राजयोग पनि पर्नुपर्छ कि राजयोग पनि पर्नुपर्छ। राजयोगले के हुन्छ? हजारौँ गुणा दोष भए पनि मेटिदिन्छ। त्यसो भएको कारणले तपाईँको चिनाको कुण्डलीमा नागयोग यसरी बनेका हुन्छ। जस्तो तपाईँको सूर्य ग्रहले मात्रै होइन, चन्द्रमाले मात्रै होइन, मङ्गल ग्रहले पनि बनाउँछ। मङ्गल ग्रह उच्चको भएर बस्यो, सोगिरी बस्यो, मङ्गल ग्रह मकर राशिमा उच्च हुन्छ भने सोगिरी मेष राशिमा, वृश्चिक राशिमा हुन्छ। अब तपाईँको मङ्गल ग्रह दशौं स्थानमा उच्चको भएर बस्यो, तपाईँलाई नागयोग पर्यो। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु बस्यो, नागयोग पर्यो तपाईँलाई पूर्ण। तर राज्यस्थान मङ्गल उच्चको भयो भने के हुन्छ? नागदोष लाग्दै लाग्दैन। त्यो सहज बन्ने तरिका त्यो मङ्गल ग्रहबाट पनि बन्छ। यस्तै बुध ग्रहबाट पनि बन्छ। बुध ग्रहबाट पनि नागयोग भङ्गयोग बन्छ। जस्तै बृहस्पतिबाट पनि बन्छ। बृहस्पति त के हुन्छ? धनु राशि मीन राशिमा सोगिरी हुन्छ, कर्कट राशिमा उच्चको मानिन्छ। अब तपाईँको बृहस्पति ग्रह लग्नमा मीन राशिमा बस्यो, तपाईँलाई कालसर्पयोग भन्यो, ज्योतिष कहाँ जानुभयो?
तपाईँलाई त के छ भने डराउन दिने काम हो। तर बृहस्पति ग्रह केन्द्रपति छ लग्नमा, मीन राशिमा बस्यो भने तपाईँलाई काल सर्पदोष लाग्दैन। त्यसो भएको कारणले कुरा त्यस्ता हुन्छ। र कर्कट राशिमा बस्यो भने झनै के हुन्छ, हजारौँ गुणा दोष भयो भने के हुन्छ, लाग्दैन भन्छ। जस्तै बृहस्पति ग्रह केन्द्रपति भयो, तपाईँको बृहस्पति ग्रह केन्द्रपतिको कर्कट राशिमा बस्यो, मीन राशिमा बस्यो, धनु राशिमा बस्यो भने तपाईँलाई जति नै दोष भए पनि त्यति ठुलो समस्या बन्दै बन्दैन। त्यो समस्या बन्न बृहस्पति ग्रहले दिँदैन। यस्तै तपाईँको लग्न स्थानमा बृहस्पति निचो भयो, सप्तम स्थानमा दृष्टि दियो भने तपाईँको श्रीमती छैन भन्ने कुरो बुझिन्छ। छिटो हानि नोक्सानी पुर्याउँछ, श्रीमतीको अवरोध गर्छ, किनभने बृहस्पति निचो बस्नु राम्रो होइन। अष्टमी स्थानमा बृहस्पति निचो भएर बस्नु त्यति राम्रो मानिँदैन। यदि तपाईँको अष्टमी स्थानमा आफ्नो केटा मान्छेको बृहस्पति बस्यो भने केटी मान्छेको रजगुण नै हुँदैन, आफ्नो श्रीमतीको भनेको छ। केटी मान्छेको अष्टमी स्थानमा बृहस्पति बस्यो भने आफ्नो बुढा जेलमा बस्नुपर्छ, तपाईँहरूको चिनाको कुण्डली। अष्टमी स्थानमा बृहस्पति निचो भएर बस्यो, शत्रुको घरमा बस्यो भने आफ्नो बुढालाई जेल पठाइदिन्छ, तपाईँहरूको चिनाको कुण्डली हो। त्यसो भएर यी जति नेताहरू छन् नि भ्रष्टाचार गरेर जेलमा गएका, यिनीहरूको श्रीमतीको चिनाको कुण्डलीमा अष्टमी स्थानमा बृहस्पति गएर बस्या होला, बृहस्पति निचो होला, अनि गएर बस्नु परेको छ, आफ्नो जेल जाने योग होला। हो। त्यसो भएर कसैले त गल्ती गरेर गएर बस्नु स्वाभाविक कुरा हो, तर कसैले त गल्ती नगरेर पनि बसिरहेका छन्। हो, चिनामा दोषहरू हुन्छ। यो सृष्टि चल्छ कसरी चल्छ, पृथ्वी घुम्छ किन घुम्छ, आकाशमा ग्रहहरू कहिले देखिन्छन् कहिले देखिँदैन किन हो। त्यसो भएर अब तपाईँले 25-27 गतेदेखि शुक्र ग्रह देख्न सक्नुहुन्न, शुक्र ग्रह अस्त छ। 24 गते राति नैदेखि सुतक लाग्छ, 25 गते देख्नुहुन्छ, 26 गते देख्नुहुन्छ, 27 गतेदेखि तपाईँ देख्नुहुन्न, यो अस्त हुन्छ। हो, त्यस्तै यो ग्रहका योगहरू हुन्छ। त्यसो भएर तपाईँले त के छ भने मेरो हेराइसँग मेरो श्रीमतीको के होला र भन्नुहुन्छ, मेरो छोराको हेराएर छोरा बाउको देखिन्छ कि नै आमाको देखिन्छ कि नै भन्नुहुन्छ। त्यस्तो कुराहरू चिनाको कुण्डलीमा मसँग हुँदैन। मसँग जो मान्छेको हो त्यही सम्बन्धित मान्छेको हेर्नुपर्छ। त्यो मान्छेको जन्ममिति हानिसक्यो भने उसलाई के ग्रह चलेको छ, उसले अहिले कहाँ छ, उसले के गर्न खोज्दैछ, घर छ कि टाढा छ कि विदेश छ कि स्वदेश छ कि पढ्दैछ कि पढाइमा बेरेको छ कि बिरामी छ कि हस्पिटलमा भर्ना छ कि कुनै सर्जरी अपरेसन भएको छ कि कहाँ गर्दै के गर्दैछ त भन्ने कुरो उसको चिनाको कुण्डली र उसको ग्रहले बताउने हो। उसको त के हो भन्दाखेरिमा चिनाको कुण्डली हेरिसकेपछि मातासँग सम्बन्ध कस्तो छ, पितासँग सम्बन्ध कस्तो छ, माता पिताको केही समस्या भयो कि भएन, र हजुरबा हजुरआमा छन् छैनन्, जागिर खान्छ कि विदेश जान्छ कि व्यापार गरेको छ कि, उसको आनी बानी कस्तो छ, उसको विचार सिद्धान्त कस्तो छ, उसको ग्रहले अहिले के ग्रह चलेछ र उसको मनोभाव विचार के छ त भन्ने कुरो सम्बन्धित व्यक्तिको चिनाको कुण्डली हेरेपछि मात्र थाहा हुन्छ। तपाईँहरूलाई मैले बारम्बार भन्छु, तपाईँहरूको एकजना व्यक्तिको चिनाको कुण्डली हेरेर तपाईँको यति छोरा हुन्छन्, उति छोरा हुन्छन्, यस्तो हुन्छ, एउटा दुइटा खेर जान्छन्, अनि यस्तो हुन्छ, तपाईँको अलिकति तपाईँले दुःख पाउनुहुन्छ, पछि राम्रो हुन्छ, त्यो हजारवटा कुरा बनाएर दुईवटा कुरा मिलाएको चाहिँ हुँदैन। त्यो त मैले तपाईँहरूलाई भनिदिन्छु, तपाईँको अनुहारै हेरेर म 50% बताइदिन्छु, त्यसरी हुँदैन। सबभन्दा पहिला तपाईँको नाम मिल्न पर्यो, राशि मिल्न पर्यो, बार मिल्न पर्यो, तिथि मिति मिल्न पर्यो, र तपाईँलाई चिनामा कस्तो योग पर्यो र तपाईँले के गर्दै हुनुहुन्छ त्यो बुझ्नु। तपाईँका कति छोराछोरी हुने हुन्, खेर जाने हुन् कि छोराछोरी सुख मिल्ने हो कि नै, मातापिता सुख मिल्ने हो कि नै, पैतृक सम्पत्ति सुख मिल्ने हो कि नै, तपाईँको पैतृक सुख सुविधा छ कि छैन, जागिर खाएर उच्च अधिकारी हुनुहुन्छ कि जेलमा गएर बस्नु भएको छ कि, तपाईँको कुनै अङ्गभङ्ग पो भइसकेको छ कि, तपाईँ विदेश गएर बस्नु हुनुहुन्छ कि, त्यो जन्मकुण्डली नहेरेसम्म बताउन सकिँदैन ज्योतिषीय अध्ययनबाट। अरू अब माता धामी कसैले तपाईँलाई 10वटा कुरा भनेर दुईवटा कुरा मिलायो भनेर ठिकमा हुन्छ भन्ने कुरा होइन। त्यो त 100वटा कुरा भनेपछि त 10वटा कुरा त जसले पनि मिलाउँछ नि, मिलाउन सक्दैन र। हो, त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरिमा जन्मकुण्डली हानिसक्यो भने तपाईँको जन्मकुण्डलीमा चिनाका योगहरू के छन् र ती योगले तपाईँलाई कस्तो ग्रह चलेको रहेछ, केमा परिणत हुनुहुन्छ बल्ल मात्रै थाहा हुन्छ। यस्तै बेला दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै भने दर्शक, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूले यी विभिन्न हातमा लगाउने, गलामा लगाउने रुद्राक्षहरू, हिरा, मोतीहरू, रुबीहरू, पन्नाहरू, गोमेतहरू, निलमहरू र विभिन्न रत्नहरू धारण गर्नुहुन्छ। यी रत्नको भण्डार र रत्नहरू कहाँ बन्छन् त, कहाँबाट प्राप्त हुन्छ त भन्ने कुरा हुन्छ। सबैभन्दा राम्रो र सबैभन्दा ओरिजिनल रत्नहरू भनेको भारतमा मात्र मिल्छ, अन्य देशहरूमा मिल्दैन। तपाईँको भारतको उडिसा र गुजरातमा मात्रै रत्नहरूको खानी र खानी भूगर्भविदबाट बनेका हुन्। भारतमै मात्रै रत्नहरूको खानीहरू बनेको, अन्य देशहरूमा छैन। र नेपालमा यो रत्नहरूको खानी बनेको छैन र छँदा पनि छैन। अन्य देशहरूमा, भारत बाहेक अन्य देशहरूमा वैज्ञानिक पद्धति अनुसार परापूर्व कालमा, प्राचीन कालमा पत्ता लागेको हो। भारतमा मात्र ओरिजिनल रत्नहरू पाइन्छन् भनेको छ र अन्य देशहरूमा पाइँदैन। रे जुन हामी बजारमा पाइने रत्नहरू र हिराहरू किन्छौँ, यी हिराहरू डुप्लिकेट हुन्। हामीहरूले यी डुप्लिकेट हिराहरू किनिरहेका हुन्छौँ। अहिले हिराको मूल्य सुनको भन्दा धेरै महँगो हुन्छ। अरे ओरिजिनल हिरा कसै कसै व्यक्तिको घरमा र कोही कोही व्यक्तिले मात्र फेला पार्न सक्छ, सबै मान्छेले फेला पार्न सक्दैन। जस्तो तपाईँलाई अहिले पुस माघको महिना छ, पुस माघको महिना छ भने तपाईँले पातलो लुगा लगाएपछि चिसो हुन्छ, तर बाक्लो लुगा लगायो भने तपाईँलाई के हुन्छ, तातो हुन्छ। र त्यो नै धेरै तातो लुगाहरू क्वालिटी लाउनु भने तपाईँले चिसो दिनमा पनि गरम गराइदिन्छ नि। हो त्यस्तै यी हिराहरू, यी रत्नहरू पनि धारण गर्यो भने मानिसलाई एक्टिभिटिज गराउँछ। जस्तो तपाईँलाई भोक लागेको छ, खाना खानु भएन भने तपाईँको के हुन्छ, अङ्गहरू के हुन्छ, शिथिल हुन्छ र तपाईँलाई हिँड्न जाँगर लाग्दैन, काम गर्न जाँगर लाग्दैन, हातखुट्टा लुलाहरू हुन्छ। तपाईँले भोजन गर्नु भने के हुन्छ, तपाईँ के हुन्छ, शक्तिशाली बन्नुहुन्छ। त्यस्तै यी रत्नहरू धारण गरेको मान्छेलाई पनि केही ऊर्जाहरू आउँछ कि, तपाईँले त्यो विचार गर्नुपर्छ। जस्तो हामीलाई तिर्खा लाग्यो भने पानी खायौँ भने पानीले के हुन्छ त हामीलाई तिर्खा मेटिन्छ। हो त्यस्तै यी रत्नहरूले पनि तपाईँलाई के ऊर्जाहरू दिइरहेको हुन्छ। त्यसो भएर ओरिजिनल रत्नहरू भनेको भारतबाट मात्रै बन्ने र भारतबाट मात्रै आउने, तपाईँको नेपालमा बन्दैनन् र नेपालमा छैन। नेपालमा त भारतबाट ल्याएर बेच्ने मात्रै हो यी रत्नहरू। र यी रत्नहरूको चाहिँ बिक्री वितरण कस्तो हुन्छ भन्दाखेरिमा प्लास्टिक र जर्कन भन्ने हुन्छ कि जे जति रत्नहरू लाउँछन् हामीले परीक्षण गरिकन ल्याब टेस्ट नगरिकन लगाइएका रत्नहरू डुप्लिकेट नै हुन्छ। यसको ल्याब टेस्ट हुन्छ। जस्तो सुनमा कति प्रतिशत सुन छ र कति प्रतिशत अरू मिसाइएको छ भन्ने कुरा चाहिँ एउटा टन्च मेसिनले निर्धारण गर्छ। त्यस्तै यो ओरिजिनल हिरा रत्न हो कि डुप्लिकेट हो भनेको ल्याब टेस्टबाट मात्रै थाहा हुन्छ। तपाईहरुले लगाएका रत्न ओरिजिनल हुन् कि डुप्लिकेट हुन् भन्ने कुरा तपाईहरुको के हुन्छ ल्याब टेस्टबाट मात्रै थाहा हुन्छ, बिना ल्याब टेस्टबाट थाहा हुँदैन। र तपाईको सुनहरूमा विभिन्न जर्तीहरू मिसाइन्छ र त्यो जर्तीहरू कति मिसाएको छ भन्ने कुरो र सुन कति छ भन्ने कुरो हुन्छ। हो त्यस्तै यी रत्नहरू पनि ओरिजिनल र डुप्लिकेट हुन्छ। तपाईले बजारमा जोसुकै ठाउँ पाउने रत्नहरू ओरिजिनल होइन, तपाईहरू मक्खै नपर्दा हुन्छ। तपाईहरू आफै विचार गर्नुहोस्, ओरिजिनल रत्न, हिरा, मोती, डायमन्ड, गोमेदहरू अलि महँगो पर्छ, त्यसको क्वालिटी हुन्छ। हिरा त सुनभन्दा महँगै हुन्छ। त्यसो भएर के हुन्छ भन्दा यी रत्नहरू धारण गर्दा पनि मान्छेलाई ग्रहहरू शान्त हुन्छन्, ग्रहहरूबाटै भएको। जस्तो सूर्य ग्रहले भनेको सुन लगाउनु राम्रो हो, सूर्य ग्रहको ऊर्जा बढी हुन्छ। मणि लगाउनु राम्रो हो, सूर्य ग्रहको ऊर्जा बढी हुन्छ। चन्द्रमाको मोती हुन्छ, मोती लगाउनु राम्रो हो, चाँदी लगाउनु राम्रो हो। सक्नुहुन्छ मोती लगाउनु, सक्नुहुन्न चाँदी लगाउँदा राम्रो हुन्छ चन्द्रमाले दुःख दिएमा। मङ्गल ग्रहले दुःख दिएमा सुन लगाउनु, मुगा लगाउनु राम्रो। बुध ग्रहले दुःख दियो भने तपाईले पन्ना लगाउनु राम्रो, जसलाई इमरोल भन्छ इङ्ग्लिसमा, हरियो हुन्छ। अब तपाईले हरियो लगाउनु भयो अथवा तपाईले हरियो पन्ना लाउन सक्नु भने हरिया लुगाहरू, हरिया टिकाहरू, हरिया चिजवस्तुहरूसँग तपाईले बढी राम्रो हुन्छ तपाईलाई बुध ग्रहबाट। बृहस्पति भनेको पहेँलो हुन्छ, पहेँला टिका, पहेँला कपडा, पहेँला वस्त्रहरू र पहेँलो रङहरू हुन्छ भने पोखराज भन्ने हुन्छ। जस्तो ओरिजिनल पोखराजहरू तपाईले अहिलेको जमानामा तपाईले के छ भन्दा कुनै व्यक्ति विशेष कुनै पसलमा हेर्ने होइन कि, जस्तो तपाईले एउटा ल्यापटप किन्दाखेरि कति हेर्नुहुन्छ, अहिले ल्यापटप 20,000, 30,000, 35,000मा पाइन्छ, पहिला 80, 90, 1 लाख, 2 लाख पनि पर्छ, 5 लाख पनि पर्छ राम्रो खालको ल्यापटपहरू। र त्यसको क्वालिटी कस्तो छ, त्यो कति मूल्य हुन्छ भने गुगलमा देखाउँछ कि नै देखाउँछ। त्यस्तै तपाईँहरूले यी रत्नहरू किन्नुहुन्छ भने पनि गुगलमा देखाउँछ अटोमेटिक। तपाईँ गुगलमा गएर तपाईँलाई के चाहियो त्यो हान्ने, त्यो स्पष्ट देखाउँछ, कुन क्वालिटीको लिन चाहनुहुन्छ र कुन क्वालिटीको र के ओरिजिनल डुप्लिकेट भन्ने कुरो देखाउँछ। हामी यो बजारमा बेच्ने भनेको त 2 नम्बरी पेसाहरूका मान्छेका मात्रै हुन्। 100वटा ल्याउने 1000वटा डुप्लिकेट मिसाइदिने, अनि त्यहाँबाट 100वटा क्वालिटीमा कसैलाई राम्रो पर्छ कसैलाई राम्रो पर्दैन, कुरोकानी त्यो। तपाईँहरू यो कलियुगमा कुनै पनि व्यापारीले राम्रो व्यापार गर्दै गर्दैन, गुणस्तरीय सामान र गुणस्तरीय चिज दिँदै दिँदैन। जस्तो कि तपाईँ सुन बेच्ने मान्छेलाई पनि आफै कल्पना गर्नुहोस्, गुणस्तरीय चिजै हाल्दैन उसले, केही न केही कैफियत गरेकै हुन्छ। कोही कोही मान्छेहरू मात्रै हुन्छ हो। त्यसो भएर कोही कोहीले मात्रै के हुन्छ त भन्दाखेरि आफ्नो बिजनेस व्यापार लामो दिगो दीर्घायुको लागि मात्र सत्यता कर्म गर्छ भने अरू सबै 2 नम्बरी गर्ने मान्छे मात्रै हुन्छ। यी रत्नहरू पनि त्यस्तै, तपाईलाई कुन क्वालिटीको लाउने, कस्तो लाउने र कहाँ लाउने, कुन औँला लाउने र कति क्यारेट पर्छ कति पर्छ त्यहाँ देखाउँछ गुगल आफैले। अब यी रत्नहरू कस्तो हुन्छ भन्दाखेरिमा त्यसका क्वालिटीहरू हुन्छ। जस्तो हामीले लुगा लाउने क्वालिटी हुन्छ, तपाईँको 500मा पनि ज्याकेट आउँछ, 2000मा पनि आउँछ, 8000मा पनि आउँछ, 10,000मा पनि आउँछ, 16,000मा पनि आउँछ। तपाईँले लगाउने खुट्टैमा लगाउने जुत्ता हो, तपाईँको जुत्ता कति हुन्छ, 500को पनि हुन्छ, 1000को पनि हुन्छ, 40,000को पनि हुन्छ, 60,000को पनि हुन्छ, 14,000को पनि हुन्छ। त्यसको क्वालिटी कस्तो हुन्छ भने जस्तो तपाईँले कुनै लुगा चाहिँ लगाउनु भयो भने आनन्द आउँछ, कुनै तपाईँले जुत्ता चप्पलहरू जुत्ताहरू लगाउनु भयो भने तपाईँको खुट्टाहरू दुख्ने छ भने आनन्द आउँछ, त्यो बढी क्वालिटीको। जस्तो तपाईँ कुनै कुर्चीहरूमा बस्नुहुन्छ, कुर्ची त बस्नको लागि बनाइएको, कुनै कुर्चीमा बस्यो भने तपाईँलाई ढाड दुख्ने यताउता समस्या आउँछ भने कुनै कुर्चीमा बस्दा जति बस्यो त्यति आनन्द आउँछ, त्यसको क्वालिटीहरू हुन्छ। हो, त्यस्तै यी यसरी बनेका हुन्छ क्वालिटीहरूमा। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा यी ग्रहहरूको योगहरूले गर्दाखेरि तपाईँका यी पृथ्वीमा भएका हिरा सुन रत्नहरूमा पनि ग्रहको प्रभाव हुन्छ। त्यसो भएर तपाईँले सूर्यको मणि लाउनुभन्दा सुन लाउनुपर्छ, सुन लाउनु उपयुक्त हो। कुनै सुनको औँठी बनाएर लाउनु भने तपाईँलाई त्यहाँ सूर्यको ऊर्जाहरू बढी प्राप्त हुन्छ। तपाईँले चाँदी लाउनु भने त्यहाँ चन्द्रमाको ऊर्जाहरू बढी प्राप्त हुन्छ, तपाईँलाई नेगेटिभ सोच विचारहरूमा केही कम आउँछ चन्द्रमाको गतिले। मङ्गलको मुगा धारण गर्नुभयो भने, बुधको पन्ना धारण गर्नुभयो भने, त्यति मात्र होइन, तपाईँ गरिब हुनुहुन्छ, तपाईँले पन्ना लाउनुहोस्, पूजा गर्नुहोस् भनेको छैन। तपाईँ आइतबारको दिन हुन्छ रातो टिको लाउनुहोस्, सोमबारको दिन सेतो टिको लाउनुहोस्, सेतो चन्दन लाउनुहोस्। चन्दनम वर्धते आयु पवित्र पाप नाशनम हरते लक्ष्मी तिष्ठति सर्वदा भने सधैँ के हुन्छ भने लक्ष्मीको वास हुन्छ अरे, पापहरू नाश हुन्छन् अरे, पूर्ण आयु हुन्छ अरे चन्दन लगाउनाले भनेको हो। त्यसो भएर के हुन्, यो 9वटा ग्रह 12वटा राशिबाट यो पृथ्वीका सुन हिरा मोती डायमन्ड पनि बने, 9 थरीको टिको पनि बन्यो, 9 थरीका फुल पनि बने। त्यसो भएर के छ त भन्दाखेरिमा यी 7वटा बार पनि बने। त्यसो भएर के हुन् त भन्दा यो ग्रहकै योगहरूबाट बनेका हुन्, तपाईँले बनाएको पनि होइन, हामीले बनाएको पनि होइन। त्यसो भएर यो सृष्टिमयमा के छ भन्दा कालसर्पयोगको बारेमा हामीले तपाईँहरूलाई जानकारी गऱ्यौँ। आज राहुबाट सुरु भएर केतुमा अन्त्य भएको 12वटा कोठाको, र हामी अब भोलि के छ त केतुबाट सुरु भयो भने राहुमा गएर अन्त्य भयो भने के हुन्छ त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि आफ्नो कर्म चिन्नुपर्छ। आफ्नो कर्म चिनिएन भने के हुन्छ भन्दा चौथो स्थानमा राहु, दशौं स्थानमा केतु बस्यो, राम्रोमा बस्यो भने नत्र भने धन सम्पत्ति अर्काले खाइदिन्छ कि दुःख पाइन्छ, आफू विदेश गएर बस्नुपर्छ, आफ्नो पिताको पैतृक सम्पत्ति कहिले जीवनमा काम लाग्दैन। त्यसो भएर त्यो राहु र केतुको शान्ति गरे केही राम्रो हुन्छ, त्यो विधि पद्धति। यो 9वटा ग्रह त तपाईँको जुनसुकै देश राष्ट्र जुनसुकै व्यक्ति धर्म पेसामा पनि मान्छेको बन्छ। त्यसो भएर समयको खेल हो, समयले मान्छेलाई हुनेलाई नहुने, नहुनेलाई हुने, दरबारको मान्छेलाई जङ्गल र जङ्गलको मान्छेलाई दरबार पनि पठाउँछ भने अहिले गरिब घर परिवारमा जन्मेको मान्छे पनि भोलि सफल र ठुलो पद प्रतिष्ठामा पुर्याइदिन्छ ग्रहले। त्यसो भएर भएको चिजलाई सही सदुपयोग गर्न सिक्नुपर्छ, नभएपछि के हुन्छ बन्ने कोसिस गर्नुपर्छ। त्यसो भएको कारण बन्ने कोसिस गरियो भने के हुन्छ, राम्रो हुन्छ। त्यसरी यिनै तपाईहरुलाई के हुन्छ त दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले शुभ र अशुभ फलहरू दिन्छन् तपाईको सन्तानको। र तपाईको लग्न स्थानमा सूर्य ग्रह बस्यो र पापी ग्रह केन्द्रपति भयो भने त्यो सन्तान धेरै घमण्डी हुन्छ, भनेकै मान्दैन, त्यस्तो योगहरू भनेको हुन्छ तपाईहरुकै चिनाएको हुँदैन। त्यसो भएर यी सन्तानहरू किन भनेको मान्दैनन्, सन्तानहरू किन चोटपटक दुर्घटना हुन्छ, किन मान्छे जेल नेल जान्छ, किन आन्दोलन हुन्छ, किन मान्छे मर्छ, किन दैविक परको घटना घट्छ, किन कोही मान्छे पद प्राप्त गर्छ फेरि हट्छ फेरि आउँछ फेरि जान्छ, यो किन बन्छ होला कि? ग्रहहरूका योगहरूले बन्दै जाने, अहिले हुने भविष्यमा नहुने। त्यसो भएर सबै चिजहरू के हुन्छ ग्रहले दियो भने तपाईँको बन्दै जाने। अब ग्रहले दिएको छैन म गर्दै गर्दिनँ बस्छु भनेर हुन्छ त? भएन, बन्ने कोसिस गर्न पर्यो, बन्न सकिन्छ। यस्तै तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रावीण मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँ पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट तपाईँ जहाँबाट पनि भिडियो अडियो कल गर्न सक्नुहुन्छ।
जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।